सुन्नु न, अब के छ भने यो 100% चाहिँ यो भने कुनै पनि गेममा अब उहाँहरूले इन्टरनेसनल रुलमा पनि के छ भने यो ग्राउन्ड 100% चाहिँ पर्फेक्ट नभए पनि 70 to 75% चाहिँ ग्राउन्ड पर्फेक्ट छ भने पनि खेल्न एलाउ गर्छ, त्यो हो कुरा। तपाईँले एकदम 100% त्यहाँ पनि एकदम सबै दुबो हरियो चाहिन्छ भन्ने क्वेसन गर्नुभयो भने त हामीले केही गर्नु सक्दैनौँ।
दुबो त सबै कति प्रतिशत चाहिँ सकियो हाम्रो अहिलेसम्म?
हामी 65देखि 70% सक्यौँ। जस्तै हाम्रो चाहिँ ग्रान्ड स्ट्यान्डको फाउन्डेसन लगभग अब सक्यो, त्यहाँ कास्टिङ गर्दैछ है। 4वटा ग्यालेरीमध्ये 2टा ग्यालेरी ए एन्ड सी ग्यालेरी हामीले कम्प्लिट गरेका छौँ। हाम्रो जुन 9 तारिकमा हुने भनेको ग्रान्ड स्ट्यान्डको सामानहरू आएको छैन, अझै त्यो अन the वेमै छ, रेलमा छ त्यो। हामीले यो कुरालाई गभर्मेन्टलाई पनि हामीले गर्छौँ। विशाखापट्टनम टु चाहिँ वीरगन्ज भन्सार आउँदाखेरि टाइम लिन्छ, त्यस कारण त्यसलाई एक्सपिडाइट गर्नु भन्दाखेरि हामीले गभर्मेन्टलाई भन्यौँ, उहाँहरूले दिल्ली एम्बेसीलाई भन्नुभयो, दिल्ली एम्बेसीले चाहिँ महावाणिज्य दूतलाई भनेर त्यसलाई एक्सपिडाइट गरेको छ अलिकति है। त्यो गर्दा गर्दै पनि हाम्रो चाहिँ प्लान के छ भने 9 तारिकमा त्यहाँ आइपुग्छ, वीरगन्ज आइपुग्छ, तर आएको छैन। यो चाहिँ अझै 3 दिन लाग्छ भन्ने छ उहाँलाई। हामीलाई चाहिँ सप्लाई हाम्रो ट्रान्सपोर्टको एजेन्टले के भन्दैछ भने अझै 3 दिनभित्रमा अब वीरगन्ज आइपुग्छ।
बनाइदियो भने नि।
त्यहाँबाट छुटेर आउँदाखेरि यस ग्रान्ड सामान, अब ग्रान्ड सामान त्यहाँबाट आउँदाखेरि वीरगन्जबाट अब क्लियरेन्स भएर आउँदाखेरि 2 दिन लाग्ला।
ग्रान्ड स्ट्यान्ड चाहिँ
त्यस कारण अबको शुक्रबारमा हामीले एक्सपेक्ट गरेको छौँ यहाँ आउने
शुक्रबार मात्रै त्यो कुर्सीहरू शुक्रबार मात्रै आइपुग्यो।
हो।
तपाईँहरूले यो सक्नुहुन्न बनाएर, यो तोकिएको समयमा पुरा बनाएर पुरा गर्न सकिँदैन।
हजुर सकिन्छ, हामीले कमिटमेन्ट गरेको चाहिँ हामी सक्छौँ।
कति थाना आउने, कति कति अब सबै त होइन होइन, कति
त्यो
हामी 8देखि 10 हजार भनेको छौँ हामीले।
उहाँबाट कति हिँडिसक्यो भन्ने होला नि त त्यो त।
अब यस्तो छ, 3वटा लट छ है, एउटा 3 दिनपछि आउँछ, एउटा 5 दिनपछि, एउटा 1 हप्तापछि आउँदैछ। अब फर्स्ट लट आएर गर्नलाई यहाँ चाहिँ उनीहरूले चाहिँ 5देखि 6 दिन भनेको छ।
कति कति हजार
यिनीहरूले यहाँ चाहिँ 2जना फ्रेन्चहरू आइसक्नु भएको छ है, उहाँहरूले सबै मार्किङ गरिसक्नुभयो।
फिट गर्न।
हामीले यार्डहरू बनाइदिन्छौँ, हाम्रो 15जना मान्छे दिन्छौँ, हामीले लिफ्ट यो मेसिनहरू चाहिँ यो चाहिँ फोक लिफ्टहरू तयार गरेका छौँ। उहाँहरूले 5देखि 6 दिनमा यहाँको यो एउटा पार्ट सिधाइदिन्छ। हामीले कमिटमेन्ट गरेको 8देखि 10 हजार हो।
तपाईँकोमा जनशक्ति नै कम भएको, कम खटाउनु भएको भन्ने पनि छ नि
केमा
यहाँ काम गराउने मान्छे सबैमा
जस्तै केमा भनिदिनुहोस् न, कुन पार्टमा जनशक्तिमा होइन। हामीले काम गरेको कहिले स्पिड लिएको हो भने 2.5 महिना, 2.75 महिना भयो हामीले काम गर्न थालेको। अब यत्रो स्पिडमा जाँदा पनि तपाईँहरूले चाहिँ यो जनशक्ति कम भनिदिनु भयो भने त हाम्रो त हौसला चाहिँ हाम्रो दिनु भएन तपाईँहरूले।
यो दुबोको टोटल लागत चाहिँ कति भयो? कति दुबोको लागि मात्रै कति लागत भयो, कति बिग्रियो त्यो?
यस्तो लागत हामीले किन चाहिने यो लागत हामीलाई?
होइन यो
हाम्रो कन्ट्र्याक्ट प्याकेज हुन्छ होइन, होइन
त्यो उहाँहरूलाई नै
त्यो नभन्दा पनि पाइयो।
डाटा उहाँहरूलाई भन्ने
त्यो भन्नु पर्ला र।
होइन भनौँ है।
जस्तै 87,000 स्क्वायर फिट थियो, 1.5 लाख ल्याइयो होइन, अझै पुगेको छैन।
अझै पुगेन।
अझै 12,000 चाहिन्छ।
जस्तो तपाईँले अघि के भन्नुभयो भने 70% पुरै भयो।
नेपालमा 13औं साग हुने कुरोलाई कन्फर्म गर्यो। यो कुरो यहाँलाई जानकारी गराइदिन्छु। डिसेम्बर 1 टु डिसेम्बर 10 भए पनि दुईवटा गेम, भलिबल र उसुको गेम भने चाहिँ त्योभन्दा अगाडि नै सुरु हुनेछ। र हामीले काठमाडौँमा र पोखरामा गरी र जनकपुरमा गरी काठमाडौँमा 19वटा गेम आयोजना हुनेछ, पोखरामा 9वटा हुनेछ र जनकपुरमा एउटा हुनेछ। यद्यपि प्याराग्लाइडिङको केसमा अझैसम्म पनि कन्फर्मेसन आएको छैन। नेपालले सहभागिताको निम्ति टिम रजिस्टर गरिसकेको छ, इन्डियाले आउने वचनबद्धता दिएको छ र अरू हामी न्यूनतम 3 यस भन्ने एउटा नियम छ। त्यस हिसाबले प्याराग्लाइडिङ अझै पनि निश्चितता भइसकेको छैन। त्योभन्दा बाहेक अरू गेमहरू हुनेछ। यो क्लोज क्याम्प हामीले 13वटा गेमको असार अगाडि नै हामीले राखिसकेका छौँ। बाँकी गेमको साउनबाट हामीले क्लोज क्याम्प राखेका छौँ। तयारीको सन्दर्भमा हामीले देशभित्र स्वदेशी प्रशिक्षकद्वारा विदेशबाट प्रशिक्षक लिएर आएर विदेशमा प्रशिक्षण गराएर विदेशमा प्रतिस्पर्धा गराएर हामीले गरेका छौँ र त्यसको रिजल्ट पनि आइरहेको छ। हिजो मात्रै चाइना ओपनमा चाहिँ हाम्रो सहभागी नेपाली टोलीले पहिलो पटक एउटा रजत पदक र 3 काँस्य पदक प्राप्त गर्यो। त्यसै बङ्गलादेशमा भएको कम्पिटिसनमा 8वटा गोल्ड मेडल, 3टा रजत र 3टा काँस्य प्राप्त हरूको खेल स्थल अन्तिम चरणमा पुगेको छ। धेरै गेमहरूको सकिसकेको छ। काठमाडौँमा एउटा हिटिङ पुलको अलिकति समस्या थियो, त्यो समस्या एक हप्ताभित्र हामीले सम्पूर्ण तयारी गरिसक्नेछौँ। दशरथ रङ्गशालाको भिआइपी प्यारापिट एउटा थियो, सिटहरू चाहिँ लगभग लगभग कम्प्लिट, हामी जाँदा कम्प्लिट हुन्छ होला सिटहरूको भिआइपी प्यारापिट भएको भए त्यो लगाइरहेको छ र आज त्यो उठाएर भोलिदेखि माथिको छ, त्यसले धेरै टाइम खाँदैन, सबै निर्माण भएको छ, नट बल्टु लगाएर जोड्ने काम मात्रै। र हामीले फ्याब्रिक पनि एयर कार्गो गरेर अब 5 दिनभित्रमा नेपालमा चाहिँ हिजोको 5 दिन हुन्छ, अब 4 दिनभित्रमा नेपालमा आउनेछ। त्यसैले त्यसमा पनि समस्या छैन। अरू तयारीको सन्दर्भमा पनि हाम्रो समस्या छैन। पोखराको अलिकति थोरै चाहिँ हामीले यो अलि हतार भनेको चाहिँ तपाईँको फुटबल स्टेडियम हो। त्यो फुटबल स्टेडियमको पनि दुबो लाउने काम सम्पन्न भएको छ र जुन तपाईँको ट्र्याक एन्ड फिल्डको बनाउने काम धमाधम सुरु भइरहेको छ। अब ग्रान्ड स्ट्यान्डको कुरो हिजोसम्म त्यहाँ उसमा आइसकेको छ, त्यसलाई छुट्याएर ल्याउने मात्रै छ भन्सारबाट। र त्यो चाहिँ अरू ग्रान्ड स्ट्यान्डभन्दा अलिकति त्यो प्यारापिट फरक छ, त्यो चाहिँ इन्टरलक सिस्टममा छ। र मैले हिजो टोलीसँग सोद्धाखेरि 5 दिनभित्रमा एक साइडको हामी सम्पूर्ण गरेर उतारिदिन्छौँ भनेर उहाँले भन्नुभएको छ। अहिले हाम्रो 4 साइडमध्ये 2 साइड बन्छ र हाम्रो टोटल क्यापासिटी 20,000 मध्ये 10,000 मात्रै गेम अगाडि हामी चाहिँ गर्छौँ। र त्योभन्दा बाहेक अरू काम तपाईँहरूले देखिरहनु भएको छ, धमाधम अन्तिम अन्तिम स्थितिमा पुगेको छ। हिजो मात्रै हामीले ब्याडमिन्टनको कुरा गर्दा हामी 7 दिनभित्रमा हामी टुङ्ग्याउँछौँ भन्नुभएको छ। आर्चरीको अलिकति सर्फेस सम्झाउने बाहेक अरू काम बाँकी छैन। यो कभर्ड हल निर्माण छ। वेट लिफ्टिङको निम्ति पनि समस्या छैन, ट्रायथलोनको निम्ति पनि समस्या छैन। हामीले तयारी पूर्ण गरेका छौँ र हाम्रो तयारीको क्रममा हामीलाई बरु डर थियो, तर सातै राष्ट्रको प्रतिनिधिहरूले यहाँ र काठमाडौँ सबै उहाँहरूले हेरिसक्नु भएपछि उहाँहरूले नेपालीको हाम्रो कुरोमा विश्वास गरेर तपाईँहरू भएपछि भइहाल्छ, हामीले के सहयोग गर्नुपर्छ ल तपाईँहरू भन्नुहोस्। इनकेस ह्युमन रिसोर्स चाहिन्छ कि अथवा कुनै इन्स्ट्रुमेन्ट चाहिन्छ कि अथवा कुनै सहयोग छ भने हामी एउटै परिवारका सदस्य हो, तपाईँहरूको गाह्रो साह्रो हाम्रो पनि गाह्रो साह्रो हो। त्यसैले तपाईँहरूले भन्न चाहिँ नचुक्नु होला। हाम्रो चाहिँ यो नेपालको मात्रै होइन, सातैवटा राष्ट्रको गेम हो होला, भेन्यू नेपाल होला, आयोजक राष्ट्र नेपाल भए पनि हामी तत्पर छौँ भन्नुभएको छ। र यो यसको इम्पोर्टेन्स गेमको माध्यमबाट चाहिँ हामी बिचको भाइचारा सम्बन्ध विकास गर्ने, एकतालाई मजबुत गर्ने, मित्रतालाई अझै दरिलो बनाउने त छँदैछ। त्योभन्दा बाहेकको हामीले नेपालको टुरिज्मलाई प्रमोसन गर्ने, खेल क्षेत्रलाई प्रमोसन गर्ने र नेपालको इज्जत प्रतिष्ठा सम्मानलाई अझै उँचो गर्ने चाहिँ हाम्रो सोच छ।
अब जहाँसम्म ओलम्पिकको तर्फबाट मैले भन्नुपर्दाखेरि हिजो हामीले यो जुन बैठक सम्पन्न गऱ्यौँ, अब यसको मुख्य चाहिँ नि ownership South Asian Olympic Council हो र यसको निर्णयले नै यो खेलहरू चाहिँ नि हुने भएको छ। त्यसो भएको हुनाले हिजोको बैठक निकै महत्त्वपूर्ण बैठक थियो।
अर्को कुरा तपाईँले
हामीले गरेको यसमा सहयोग असहयोगको कुरै छैन। हामीले सभागृह हेऱ्यौँ, सभागृहभन्दा त्यो ठाउँ हाम्रो टेक्निकल टिमले हेरेर यो उपयुक्त छ भनेर हामीले त्यहाँ लगेको हौँ। महानगरले असहयोग गरेर लगेको होइन। एउटा कुरो तपाईँहरू क्लियर हुनुहोस्। दोस्रो कुरो चाहिँ अब मेरो दिनको न्यूनतम 2 पटक बिहान 6:45देखि 7:15 त पोखराको ठेकेदार कम्पनीसँग राखेको छ। सरकारबाट कुनै असहयोग भएको छैन। तपाईँहरूले एउटा चिज चाहिँ यो बुझिदिनु
तपाईँ आउनुभन्दा हामीले 5 मिनट अगाडि ठेकेदारको मान्छेसँग कुरा गरेर आएको होइन, उहाँले त्यही भन्नुभयो होइन, हामीसँग त्यही भन्नुभयो।
होइन होइन, सुन्नुहोस् न, अब उहाँले के भन्नुभयो एउटा कुरो, किनभने हरेक दिन तपाईँलाई त्यो कसले छुट्याइदियो त दुबो ग्रान्ड स्ट्यान्ड अहिले छुट्याउनको निम्ति हामीले भनिसकेका छौँ, चिठी पनि गइसकेको छ। तपाईँ एउटा के भयो भने उहाँले 27 तारिकमा चाहिँ विशाखापत्तनम भनेको विशाखापत्तनममा आएको भोलिपल्ट फास्ट ट्र्याकमा त्यो सामान त नेपाल सरकारको पहलले, राष्ट्रिय खेलकुद परिषदको पहलले छुट्यो नि। अहिले पनि हामीले चिठी गएर फास्ट ट्र्याकमा कन्टेनरको क्युमा बस्नुपर्छ, कन्टेनरको क्युमा नबसिकन फास्ट ट्र्याकमा यो ल्याउने व्यवस्था हामीले गरेका छौँ। अब समस्या के भइदियो भने तपाईँले अलिकति क्लियर हुनु पऱ्यो, यो मलाई थाहा छैन, अहिलेसम्म ठेकेदारले हामीलाई असहयोग गर्यो भनेर कहिले पनि हामीलाई भन्नुभएको छैन। तपाईँहरूसँग के कुरा गर्नुभयो त्यो मैले जान्ने कुरो भएन। एउटा कुरो के हो भने विगतमा पहिला दुबो ल्याइयो, दुबो चाहिँ ल्याउन पाउने क्वारेन्टाइनले गर्दा माटो ल्याउन नपाइने भनेर इन्डियन साइडबाट रोकियो, त्यसलाई फुकाउने काम भयो। सुरुमा पहिलो लटमा नेपाल साइडबाट रोकियो, हामीले त्यही दिन त्यही क्षणमा नै त्यसलाई क्लियर गरेर लिएर आयौँ। दोस्रोचोटि नेपाल साइडबाट रोकिएको होइन, इन्डियन साइडबाट रोक्यो, त्यो पनि रिक्वेस्ट गरेर हामीले फास्ट ट्र्याकमा ल्याउने कुरो भएको छ। त्यसैले हाम्रो कारणले दुबो रोकिएको होइन।
होइन, दुबो जो कसैले रोके पनि नरोके पनि देख्नुहुन्छ सम्भावना
तपाईँहरू होइन, मैले भनेको मङ्सिर 15मा त म पनि त आउनुपर्छ नि, पर्दैन। नभइकन हामीले खेल हुँदैन भन्ने हो भने सबै राष्ट्रहरूलाई लिएर आएर यहाँ आएर यो प्रतिबद्धता अनुरूप हामी लाग्दै लाग्यो
हुन्छ होला, मात्रै हुने भयो भन्थ्यो होला।
अहिलेसम्मको त्यो निर्माण कार्यमा तपाईँ ढुक्क हुनुहुन्छ हुन्छ होला।
होइन। हामीले टाइम सेड्युल छ, सबै टाइम सेड्युल हेर्दाखेरि हामी वर्स्ट सिनेरियोमा मङ्सिर 5 गतेभित्र यो सम्पूर्ण निर्माण गरिसक्छौँ। तपाईँ ढुक्क हुनुभयो।
जस्तो मङ्सिर 5 गते भन्नुभएको छ है, तर विशेष गरी पूर्ण रूपमा फुटबल मैदानको त्यो दुबो रोपेको जुन मैदान छ त्यो सेट हुन चाहिँ 6 महिना लाग्दो रहेछ पूर्ण रूपमा।
कसले भन्यो? होइन, कसले भन्यो तपाईँलाई?
त्यहीँ इन्जिनियर दिपक बरालले भन्नुहुन्छ है।
होइन, सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई एउटा कुरा, एउटा सुन्नुहोस् पत्रकार, मैले तपाईँ पाउनुहोस्, हजुर कम्प्लिट गर्नुहोस्।
र मैले सुन्नु न, त्यसमा मेरो एउटा प्रश्न रोक्नु, मेरो प्रश्न सुनाउँछु अनि
होइन, मैले यही अहिले कुरा गरेँ कि एउटा म पत्रकार साथीहरूलाई अनुरोध, हामी नेगेटिभ दिशाबाट नसोचौँ, किनभने जब आयोजक छ भने आयोजकले जिम्मेवारी लिएर टाइम सुन्नुहोस् सुन्नुहोस्, होइन होइन
होइन, नेगेटिभ यसलाई नभन्नुहोस् है, परिस्थिति
तपाईँलाई समयमा काम सक्नु हाम्रो घर चलाउने काम हो,
होइन, पहिला सुन्नुहोस् न,
45 दिनमा नउम्रेको दुबो अब 15 दिनमा आउँछ भनेर कसरी विश्वास गर्ने
नेगेटिभ नभन्नु तपाईँ।
होइन होइन, तपाईँ एउटा चिज मेरो कुरा सुन्नुहोस्, यो यहाँ दल फसल गर्ने होइन होइन, पहिला मेरो कुरा सुन्नुहोस् न, यो अन्तर्क्रिया कार्यक्रम होइन नि, प्रेस मिट हो नि।
तपाईँले? नेगेटिभ मात्रै कुरा होइन नि त, त्यसरी परिस्थिति त्यस्तो भयो क्या।
तपाईँहरूको प्रश्न मैले सुनेपछि मैले उत्तर दिन पाइएन, होइन होइन, ल प्रश्न भन्नुहोस् न, ल बाँकी के के छ भन्नुहोस् न।
त्यही त पहिला प्रश्न सुन्नु पऱ्यो नि त। त्यही त मैले तपाईँलाई के भने 45 दिनमा नउम्रेको दुबो अब 15 दिनमा चाहिँ तपाईँ कम्प्लिट गर्छु भन्नुहुन्छ।
कसरी पुरा होला?
हिजो दशरथ रङ्गशालामा जब हामीले दुबो गर्दाखेरि पनि त्यही प्रश्न उठेको थियो। आज दशरथ रङ्गशालाको सबै हरियो भएपछि त्यो प्रश्नको उत्तर समाप्त हो। तपाईँलाई एउटा म भनौँ, हामीले दुबोको वाला योभन्दा अगाडि पनि म आएको थिएँ, मसँग केशवजी सँगसँगै हुनुहुन्थ्यो, दुबोवालासँग पनि हामीले कुरा गरेका छौँ, ग्राउन्ड मेन्टेन गर्नेसँग पनि कुरा गरेका छौँ। कुरो गर्दाखेरि उनीहरूले यो बेलासम्म सकिने भनेर कमिटमेन्ट हो। एउटा कारण सर्यो, तपाईँहरूलाई भनिदिन्छु, मैले मङ्सिर 3 गते सो म्याचको फुटबल यहाँ राखेको थिएँ, मङ्सिर 4 गते सरी, तर त्यो सो म्याच फुटबल चाहिँ यहाँ हुन नसक्ने भयो, त्यसले मैले सारेँ। तर अहिलेको दुबोको कन्डिसनले गर्दाखेरि म्याच रोकिँदैन, किनभने अब त्यो दुबोको त क्युरेटरसँग हामीले सोधेका छौँ, ठेकदार कम्पनीसँग सोधेका छौँ, उहाँहरूसँग बार बार कुरो भएको छ, त्यसले गर्दाखेरि म्याच रोकिँदैन। दोस्रो कुरो, हामीले चाहिँ यहाँ पोखराको उद्घाटन गर्ने नै त्यही ठाउँ हो, यदि त्यो निर्माण भएन भने उद्घाटन हुँदैन। यसबारेमा हामी सचेत छौँ, टाइम लाइनभित्र डेडलाइनभित्रै हामीले यो सबै काम सम्पन्न गर्नेछौँ। तपाईँहरूसँग मेरो एउटा विनम्रतापूर्वक अनुरोध। दोस्रो कुरो, ह्यान्डबलको आइसकेको छ, भन्सारबाट यो सामान यहाँ ल्याउन मात्रै बाँकी छ। ह्यान्डबलको सामान आइसकेको छ, भन्सारमा आएको छ, त्यो भन्सारबाट छुट्याएर हामी 2-3 दिनभित्रमै यहाँ चाहिँ लिएर आउँछौँ। त्यसैले त्यसमा पनि चिन्ता नगर्नुहोस्।
यति कार्पेट यार बिछायो भने।